विदेशमा श्रीजया कार्की र यतातिर के भने खुसी छोरी त के भनेदेखि नेपालमा रहेको, तर उसँग के भने कुराकानी गराउनको लागि पनि के भनेदेखि राम्रोसँग नै कुराकानी सासू ससुरा श्रीमानले के भनेदेखि नगराइदियो। भिडियो त के भनेदेखि बच्चालाई रुवाउने बनाउने लगायतको त्यो त के हो भने उनीहरूले बिचमा आफ्नो तरिकाले तयार गरेका ती भिडियो हुन्। सुतिरहेको छ तर बच्चा के निदाइरहेको छ, निदाएको अवस्था बच्चा भोकाएको छ भने आमाको स्तनबाट दुध झर्न थाल्छ। निदाएको छ उसले म खाना मागेको छैन नि भने आमाको र त्यो बच्चा बिचको कुनै रिलेसन भनेको त्यति सेन्सिटिभ हुन्छ। श्रीजया र विजय सुवेदी लन्डनमा के गए। लन्डनमा गएर यिनीहरू केही समय त लन्डनमै अध्ययन गरिरहेको अवस्थामा लन्डनमै नै खुसी सुवेदीको जन्म पनि के भयो। बच्चा जन्माउँदाको अवस्था उसले हेर्नुहोस् त कसरी स्याहार गर्छ, कसरी हुर्काउँछ। अनि केही गरेर अर्को शत्रुले बाघले आक्रमण गर्न थाल्यो भने उसले के भन्दै अरू बेला भाग्छ, तर बच्चा बचाउनको लागि उसले के गर्छ, आफ्नो ज्यान मारेर पनि लड्छ। श्रीजया विदेशबाट के भनेदेखि नेपाल फर्केर आउनुपर्ने होइन भनेदेखि उनलाई अर्को बाटो, अर्को बिहा गर्नको लागि बाटो खोलिदिनु पर्ने। लन्डनमै हुँदाको अवस्थामा अथवा विजय सुवेदीको अहिले जसलाई बिहा गरेको छ उसँग उनको कुनै कुनै प्रेम सम्बन्ध थियो कि विजय सुवेदीले अर्को बिहा पनि गरिसकेको स्थिति छ, अब सौतेनी आमा भइसकेको छ। त्यो सानो के भने आफूले जन्म दिएर हुर्काएको जुन बच्चा छ त्यो बच्चाको के भने त्यसलाई बिजोग होला भन्ने किसिमको सोच राखेर ऊ के भने नेपाल के भनेदेखि आइन्। तर अदालतले के बोलेको छ भने बच्चालाई अहिले के भने विदेश लान नपाउने भनेर आदेश गरेको छ।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हाम्रो फ्रेममा निम्ताएका छौँ। आज यति बेला ललितपुरमा एउटा घटना भएको छ। बाबा आमा दुवै पक्षबाट एउटा सानो 6 वर्षको नाबालिका बच्चा तानातान भइरहेको छ। के कारणले यसरी तानातान भइरहेको छ? उहाँहरूको गत 1 वर्ष अगाडि डिभोर्स भएको थियो र अहिले गत 5-6 महिना अगाडिदेखि उहाँहरूको केस चल्दै आएको थियो। अहिले बच्चा तानातान भइरहेको छ। अदालतले आमा पक्षतिर फैसला गरेर आमालाई बच्चा राख्न दिएको छ भन्ने हामीले कुरा सुनेका छौँ र आमा पक्षबाटै मुद्दा हेर्दै आउनुभएका पूर्ण कार्की सरलाई यति बेला केसको बारेमा जानकारी दिनका लागि हामीले फ्रेममा निम्ताएका छौँ। सर, यो केसलाई कसरी हेर्नु भएको छ? सर्वप्रथम स्वागत गर्न सँगसँगै हजुरलाई यो केसको बारेमा सोधिहालेँ मैले।
धन्यवाद। अहिले यो श्री जया कार्की र यो के भने विजय सुवेदी जो श्रीमान श्रीमती हुन्, पूर्व श्रीमान श्रीमती हुन्, अब अहिले सम्बन्ध विच्छेद गरिसकेपछि त अहिले पूर्वको रूपमा के भनेदेखि रहेका छन्।
हजुर,
र यिनीहरूको बिचको अहिलेको यो जुन विवाद हो, यो सानो के भनेदेखि नाबालिका 6 वर्षको बालिकाको के भनेदेखि खुसी सुवेदीको विषय लिएर यो अहिले सामाजिक सञ्जालमा युट्युबहरूमा यो धेरै के भने भाइरल भएको चर्चाको विषय के भने बनेको छ। र यसले नेपाली समाजको के भनेदेखि ध्यान के भनेदेखि तानेको छ। अब यो घटनाको विषयमा कैयौँ कुराहरू के भने अहिले भ्रमपूर्ण सूचनाहरू पनि बाहिर आएको छ, धेरै यथार्थभन्दा नै आएको छ।
भरमभन्दा पनि धेरै नै भरम छ होइन? कसरी बुझ्न सकिरहनु भएको छ?
त्यसकारण के भने म यो मुद्दामै संलग्न भएको हिसाबले मैले कुनै एउटा पक्ष विपक्ष लागेर भन्ने भन्दा पनि यो मुद्दाको के भने भएको के भने वास्तविक घटना के हो भनेर आम जनतालाई सूचित गरिदियो भने त्यो के भने बढी के भनेदेखि लाभदायक हुन्छ, त्यो जनताप्रति इमान्दारिता नै हुन्छ भन्ने मलाई लागेको छ।
पक्कै पनि।
म त्यसैबाट तपाईँलाई सुरुवात गर्छु। श्री जया र विजय सुवेदी एउटै के भनेदेखि हाई स्कुलमा एउटै स्कुलमा के भने पढ्दा रहेछन्। त्यही पढ्दाकै अवस्थामा दुईटाको बिचमा एउटा कुरकुरे उमेर भन्छन् क्या, भर्खरै के भनेदेखि मेच्योर्ड भइ नसकेको, भर्खर के भने स्कुले जीवनमा उनीहरू दुईको बिचमा के भनेदेखि एउटा प्रेम गर्न उनीहरूले सुरुवात गरे। प्रेम गर्न सुरुवात गरेपछि आखिरी उनीहरू बिहा गर्ने निर्णयमा पुगेपछि उनीहरूको बिचमा विवाह के भने पनि भयो। विवाह भइसकेपछि दुवैजना श्रीजया र विजय सुवेदी लन्डनमा के नै गए। लन्डनमा गएर यिनीहरू केही समय त लन्डनमै अध्ययन गरिरहेको अवस्थामा लन्डनमै नै खुसी सुवेदीको जन्म पनि के नै भयो। र जन्म भइसकेपछि यिनीहरूको लन्डनमै बस्दाखेरि श्रीमान श्रीमतीको बिचमा केही के भने मिसअन्डरस्ट्यान्डिङ के भने देखा पर्यो। देखा परेको भन्ने के भनेदेखि सुनिएको छ। त्यो कुरा के भने उनीहरूको मुद्दाहरूमा पनि त्यो कुरा के भने खुल्छ। मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि अब त्यसपछि के भने जुन विजय सुवेदी के भने काठमाडौँ के भनेदेखि आइसकेपछि अब विजय सुवेदीको चाहिँ भनाइ के रहेको भन्ने कुरा आएको छ भने कि श्रीजया विदेशबाट के भनेदेखि नेपाल फर्केर आउनुपर्ने होइन भनेदेखि उनलाई अर्को बाटो, अर्को बिहा गर्नको लागि बाटो खोलिदिनु पर्ने भन्ने किसिमको विजय सुवेदीले धेरै के भने दबाब के भने दिइसकेपछि श्रीजया पढाइ छोड्न नसक्ने, विजय के भने नेपालमै के भनेदेखि आउनु पर्यो, होइन भनेदेखि मलाई के भने डिभोर्स दिनु पर्यो अथवा सम्बन्ध विच्छेद गर्नु पर्यो भन्ने किसिमको यिनीहरूको बिचको के भने विवाद हुँदै गइसकेपछि त्यसपछि के हो भने सायद मलाई लाग्छ यिनीहरूको सायद लन्डनमै हुँदाको अवस्थामा अथवा विजय सुवेदीको अहिले जसलाई बिहा गरेको छ उसँग उनको कुनै कुनै प्रेम सम्बन्ध थियो कि त्यही विषय, त्यो कुरा त अहिले डिस्क्लोज भएको छैन, तर मान्छेको अनुमान छ कि त्यो कुराले पनि श्रीमान श्रीमतीको बिचमा के भने मिसअन्डरस्ट्यान्डिङ सुरुवात भयो कि भनेर के भनेदेखि भन्ने गरेका छन्। त्यो भइसकेपछि यिनीहरूको के भने आखिरी सँगै बस्न नसक्ने भएपछि श्री जया पनि के भने सम्बन्ध विच्छेदको लागि के भने उसले के भने तयार भइन्। तयार हुँदाखेरि यिनीहरूको के भने अंशबापत श्री जयाले के भनेदेखि विजय सुवेदीबाट आफ्नो ससुरा सासूहरूसँग केही के भने रकम लिइन् अनि सम्बन्ध विच्छेद गरे। सम्बन्ध विच्छेद गर्दाखेरि नै त्यति बेला यिनीहरूको बिचमा मिलापत्र के अरे भएको छ। त्यो मिलापत्र के भने हुँदाखेरि उनीहरूले के शर्त के भने राखे भने श्री जया विदेशमा हुँदाखेरि हरेक शनिबार त्यो के भने भर्खरको के भने जुन त्यति त्यो छोरी चाहिँ के भनेदेखि लन्डनबाट ल्याएर फेरि के भनेदेखि नेपालमा राखेको रहेछ। हरेक के भने शनिबार भिडियोको के भने कल के भने गराइदिने, कुराकानी गरिदिने। नेपाल आइसकेपछि चाहिँ आमाको के भनेदेखि साथमा के भनेदेखि राख्ने र बच्चाले के भने विदेश जान चाह्यो भने बच्चालाई के भने आमाले विदेशसम्म लान पाउने भनेर यिनीहरू के मिलापत्र गरेका रहेछन्। मिलापत्र गराएपछि अब यिनीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ के भयो त भन्दाखेरि विदेशमा श्री जया कार्की र यतातिर के भने खुसी छोरी त के भनेदेखि नेपालमा रहेको, तर उसँग के भने कुराकानी गराउनको लागि पनि के भनेदेखि राम्रोसँग नै कुराकानी सासू ससुरा श्रीमानले के भनेदेखि नगराइदियो, किनभने विदेशमा छ यसलाई के भने उनीहरूको बिचमा अब तितो सम्बन्ध विच्छेद गरेर तितो पनि भयो दुईवटा के भने श्री जया र यिनीहरूको के भनेदेखि सासू ससुरा श्रीमानप्रति त भयो। त्यति बेला फेरि अर्को समस्या त्यसमा के भइसकेको थियो भने यिनीहरूले के भने विजय सुवेदीले अर्को बिहा पनि के भनेदेखि गरिसकेको के भने स्थिति थियो। भएको हुनाले अब राम्रोसँग कुराकानी गर्न नपाएपछि श्री जयाको उसको फिलिङ के भयो जस्तो लाग्छ भने अब विजय सुवेदीले अर्को बिहा पनि गरिसकेको स्थिति छ, अब सौतेनी आमा भइसकेको छ, त्यो सानो के भने आफूले जन्म दिएर हुर्काएको जुन बच्चा छ त्यो बच्चाको के भनेलाई बिजोग होला भन्ने किसिमको सोच राखेर ऊ के भने नेपाल के भनेदेखि आइन् र उनले आफ्नी छोरीसँग भेट्ने, आफ्नो सगै साथमा राख्नेको लागि उनले के भने प्रयास गरिन्। गर्दाखेरि चाहिँ पूर्व श्रीमान, पूर्व के भने सासू ससुरा, अब पूर्व के भने श्रीमान भनेको विजय सुवेदी भयो, अर्को के भने हरिकृष्ण सुवेदी भयो, अर्को के भने भवानी सुवेदी भनेको सासू ससुराहरू, उनीहरूलाई के भनेदेखि भेट्ने अवरोध खडा के भने गरिसकेपछि उनले चाहिँ कानुनले मिलापत्रले पनि छोरी मैले राख्न पाउनुपर्ने, मलाई चाहिँ मेरो साथमा छोरी जिम्मा के भने दिएन भनेर उनले मुद्दा जिल्ला अदालतमा गइन्। जिल्ला अदालतले नै अहिले नै के भनेदेखि आमाको जिम्मा लाउन नपाउने भनेर जुन निर्णय गर्यो, निर्णय गरिसकेपछि त्यसमा चाहिँ अब खास गरेर उनका श्रीमान र सासू ससुराको के भनेदेखि भनाइ त के रहेको थियो भने उनले के भने कानुनले मिलापत्रले उनको के भनेदेखि आमाको साथमा उनले पाउने भए पनि छोरी मान्दिनँ भन्ने किसिमको के भने उनीहरूको भनाइरहेको थियो। अनि जिल्ला अदालतले जिम्मा नलाएपछि यो मुद्दा उच्च अदालतमा गयो। उच्च अदालतले त के गर्यो भने एउटा बाल मनोविज्ञ र लाई राखेर त्यो के भने नाबालिका बच्ची अनि त्यसपछि उसको आमा अनि उसको के भने बाउ अनि सासू ससुरा सबैको के भने भइसकेपछि बच्चा आमासँग जान मान्छ कि मान्दैन भन्ने किसिमको मनोविज्ञान समेत राखेर गर्दाखेरि अब स्वाभाविक रूपले अब बच्चा भनेको के हो भने जति नै जे भने नि आमाको नजिक भएपछि बच्चा के भनेदेखि अरूतिर नगएर आमाको साथ छोड्ने भन्ने त कुरै भएन। बच्चा त के गर्ने आमाको साथमै के भनेदेखि लागेर के भने जाने स्थिति भइसकेपछि अनि अदालतले के गर्यो त श्री जया कार्कीलाई जिम्मा लगाइदिइसकेपछि उनीहरूको भनाइ त के हो भने अब अहिले विजय
मैले होइन तपाईँलाई एकैछिन काटिहालेँ होइन, तपाईँले आमाको साथमा जान राजी भएदेखि बच्चा भन्ने कुरा गर्नुभएको थियो, तर केही भिडियोहरू विजयजीले सार्वजनिक गर्नुभएको छ मिडिया मार्फत, त्यो भिडियोमा बच्चालाई जाँदैन भन्दा भन्दै रुँदा रुँदै तानिएको छ, तानातान गर्दै लगिएको छ नि, हेर्नु भएको छ कि छैन तपाईँले?
होइन, यो भिडियो भनेको चाहिँ त्यो मुद्दाको भन्दा भन्दै अगाडि त्यति बेला के एउटा भयो, जब यो यिनीहरूको विवाद चल्यो नि, विवाद चल्ने बित्तिकै एकातिर श्री जयाले पनि छोरीसँग के भनेदेखि आफूसँग खेलेको, आफूको नै सँग साथमा के भनेदेखि मानेको भन्ने किसिमको के भने भिडियो के भने श्री जयासँग पनि थियो। अनि यतातिर के भने बच्चा त कसको जिम्मा थियो त्यो मुद्दा चल्दाखेरि? हजुरबा हजुरआमा र के भने उसको के भनेदेखि बुवाको के भने जिम्मा थियो। त्यति बेला यो भिडियो कसरी अब त भिडियो त के भनेदेखि बच्चालाई रुवाउने बनाउने लगायतको त्यो त के हो भने उनीहरूले बिचमा आफ्नो तरिकाले तयार गरेका ती भिडियो हुन्। पछि
त्यो भिडियो घरमा बनाइएको छैन नि त, घरमा बनाएको भिडियो प्रसारण गर्नु भएको छैन कि उहाँले चाहिँ जस्तै महिला आयोगमा गएको अथवा अदालतमा गएको कुरा भिडियोहरू चाहिँ प्रसारण।
अदालतमै तानातान भएको छ होइन,
ए होइन, तपाईँले भने त्यो चाहिँ कति बेलाको भन्नुहुन्छ भने त्यो खास गरेर जिल्ला अदालतमा के भने मुद्दा के भने चल्दाखेरिको अवस्थामा त्यति बेला चाहिँ के भने त्यति बेलाको त्यो के भने भिडियो खास गरेर जब उच्च अदालतमा गयो नि मुद्दा, उच्च अदालतमा गइसकेपछि चाहिँ जब के भने त्यति बेलाको होइन त्यो, उच्च अदालतमा गइसकेपछि चाहिँ उच्च अदालतको के भनेदेखि मुख्य न्यायाधीश लगायतको दुईजना न्यायाधीशले अनि बाल विशेषज्ञ, त्यहाँ त के भने बाल विशेषज्ञले प्रतिवेदन दिएको छ नि, बाल विशेषज्ञ समेत आएछ। त्यो बाल विशेषज्ञ भनेको पनि के हो भने अदालतको के भनेदेखि बाल विशेषज्ञ हो। त्यसको के भनेदेखि राखेर जब के भने आमासँग जान तयार के भनेदेखि बच्चा भएपछि त्यसपछि जिम्मा लगाएको, जिम्मा लगाएपछि अब उनीहरूको भनाइ चाहिँ के हो त अहिले के भनेदेखि त्यो नाबालिका के भने बच्चीको के भने हजुरबा हजुरआमाको अनि त्यसपछि उनको श्रीमानको हजुरबा हजुरबाको त अब स्वाभाविक रूपले कुरा के हो भने एउटा तपाईँ नेपाली उखान तपाईँले सुन्नुभएको छ, साउको भन्दा ब्याजको माया हुन्छ भनेर। छोराछोरीको भन्दा पनि के नाति नातिको माया हुन्छ। आफूले के भने सँगै साथमा राख्यो त्यो के भने बच्चा होइन, सानो एउटा खेलाउना जस्तो अथवा के भने त्यो बच्चालाई माया गरेर राखेको त्यो बच्चा आफूसँग हिजोसम्म थियो, अब अहिले आमाले लिएर जाँदाखेरि उहाँहरूलाई के भने त्यसले एउटा पीडा त्यो के भने भएको छ।
यो कतिको जायज मान्नुहुन्छ तपाईँ चाहिँ?
म त्यही भन्दैछु, उहाँलाई त्यो पीडा भएको छ। त्यो पीडा अब के भने हामीले महसुस गर्न त्यो के भने हरिकृष्ण सुवेदीलाई नै पीडा भएको छ। उनको के भनेदेखि श्रीमती अथवा के भनेदेखि हजुरआमा भवानी सुवेदीलाई नै भएको छ। अब विजय सुवेदीको हकमा चाहिँ ऊ के भने अर्को दोस्रो विवाह के भने गरिसकेको स्थिति छ। अर्को के भने त्यो नाबालिगको सौतिनी आमा पनि के भनेदेखि त्यही घरमा के भने रहेको स्थिति छ होइन। अब उनलाई चाहिँ कस्तो फिलिङ भएको छ, कोही त मान्छेले के गर्छ भने बनावटी फिलिङ पनि अभिव्यक्ति गर्छ, कोही सही कुरा पनि गर्छ। तर के भने त्यहाँ के देखिन्छ भने हजुरबा र हजुरआमाहरूले चाहिँ त्यो फिल गरेको पनि देखिन्छ। अब तपाईँले भन्नुभयो कि के हो त, के चाहिँ न्यायपूर्ण हुन्छ, के ठिक हुन्छ भन्दा मूल कुरा त यो हो। हेर यो के हो भन्नुहुन्छ भने नेपालमा मात्रै होइन, यो संसारभरि नै यसको अभ्यास के छ भने कानुनी रूपमा चाहिँ पहिलो हक चाहिँ नाबालकको लागि आमाकै हक हुन्छ।
हजुर,
किन त्यो हक भएको त? त्यसको हकको पछाडि कारण छ। किनभने कुनै पनि बच्चा आमाको काखमा के भनेदेखि हुर्किन सकेन भने उसको मानसिक विकास, शारीरिक विकास, व्यवहारिक विकास त्यो के हुन्छ त भन्दाखेरि सकारात्मक हुँदैन, नकारात्मक त कुण्ठित हुन जान्छ। तपाईँ भन्नुहोस्, बच्चा भनेर आमाको बिचको रिलेसन भनेको एउटा आमाले एउटा बच्चालाई 9 महिनासम्म आफ्नो गर्भमा राख्छ। त्यो गर्भमा राखेको हुनाले उसको शरीरको एउटा अभिन्न अङ्ग भएर के भनेदेखि जन्मिनुभन्दा अगाडि बच्चा के नै रहेको हुन्छ। जब जन्मिसकेपछि कस्तो किसिमको रिलेसन हुन्छ भनेदेखि जस्तो बच्चा सुतिरहेको छ, निदाइरहेको छ। मैले यही मुद्दाको सन्दर्भमा मैले थाहा भएको कि थाहा पाएँ, सुने, सुतिरहेको छ तर बच्चा के निदाइरहेको छ, निदाएको अवस्था बच्चा भोकाएको छ भने आमाको स्तनबाट दुध झर्न थाल्छ। निदाएको छ, उसले म खान त मागेको छैन नि भने आमाको र त्यो बच्चा बिचको कुनै रिलेसन भनेको त्यति सेन्सिटिभ हुन्छ। र आमाको काखमा के भने नहुर्किएको जुन के भने बच्चा हुन्छ, आमाको प्रेम नपाएको बच्चा हुन्छ, त्यो बच्चा के हुन्छ भने उद्दण्ड स्वभावको, कुण्ठी स्वभावको। त्यस कारण धेरै मान्छे के गर्छ भने सानो बच्चामा के भनेदेखि कसैको के भने आमा मरेको छ भने के गरिन्छ भने एउटा के भने कसैले हुर्काउने आमालाई पनि तेरो आमा होइन भने तेरै तैँले जन्माएको आमा हो भनेर यसरी हुर्काइन्छ क्या बच्चा। त्यस्तो अब बच्चाले चाहिँ उसले बोल्न सिक्छ आमाबाट सिक्छ, हरेक व्यवहार आमाबाट सिक्छ। पहिलो स्कुल भनेकै उसको आमा हो। त्यसपछि मात्रै उसले त्यसपछि अनि अरू पार अनि उसको के अरे बाउसँग उसको के अरे कुरा भयो, अनि परिवारका अरू सदस्यबाट सिक्छ। त्यति महत्त्वपूर्ण कुरा हुन्छ। त्यो भएको हुनाले के गरिन्छ त भन्दाखेरि जस्तो कानुनमा पनि त्यो व्यवस्था छ, जुन बच्चा नाबालक छ भने पहिलो हक कसको हुन्छ? आमाको हुन्छ। अनि प्राकृतिक रूपमा पनि आमाको भन्दा के अरे टाढा के अरे राख्नु हुँदैन भन्छ। र अरू भन्छ नि कुनै अरूको के भने हजार काख र आमाको एक काख भन्छन् नि, त्यति के भने महत्त्वपूर्ण हुन्छ। भएको हुनाले अब यो फेरि यो त्यही कुरा यो के भने श्री जयाले आफ्नो छोरी खुसी सुवेदी लिएको यो मात्रै केस होइन नि, यता धेरै केसहरू छन्। सर्वोच्च अदालतले यस्ता केसहरूमा धेरैमा के भने बोलेको छ कि पहिला के भने जब अंश लिएर के भने छुट्टी भिन्न भइसकिसकेपछि नाति नातिनाहरू आफ्नो साथमा हजुरआमा राखेकोमा पछि सर्वोच्च अदालतमा मुद्दा पर्यो एउटा, पर्दाखेरि पछि सर्वोच्च अदालतले के फैसला गर्यो भने आमाको हक हुन्छ प्राकृतिक रूपमा, आमाबाट बच्चा बच्चीलाई टाढा राख्नु हुँदैन भन्ने भएको हुनाले सधैँभरि के हेरिन्छ भने कानुनमा पनि त्यही व्यवस्था छ। जो बच्चा साबालक भएर आफै भोलि गएर थाहा पाउने गरेर म के भनेदेखि बाउसँग बस्छु अथवा कोहीसँग बस्छु भन्ने एउटा कुरा हो। नाबालक छ भने त्यो बच्चाको हक चाहिँ आमाकै हक हुन्छ, कानुनले त्यही भन्छ। अहिले के जिम्मा लागेको कुरा पनि त्यही हो। अब
कानुनले भनेअनुसार त नाबालिग बच्चा 5 वर्षसम्म चाहिँ आमाको हक हुन्छ भनिन्छ होइन? के छ यस विषयमा भन्नुहोस् ठ्याक्कैले।
होइन, जस्तो होइन 6 वर्ष त्यसको
हेरपाल 6 वर्षको पुग्नु भएको छ, अब बुवाको पनि त अलिकति केही न केही अधिकार हुन्छ होला।
अब यस्तो हुन्छ, तपाईँलाई के हुन्छ भने कानुनमा के छ भने जुन बच्चा चाहिँ के भनेदेखि 10 वर्ष पुगेको हुँदैन नि, 10 वर्ष नपुगेको बच्चाको के भनेदेखि आधिकारिक संरक्षक भनेको को हुन्छ? आमा हुन्छ। कानुनले त्यही भनेको छ। यो बच्चा के भएको छ? 6 वर्ष। अब 10 वर्ष पुगेपछि त के भने बच्चालाई पनि सोधिन्छ। अरू बेला के भने बच्चालाई सोधिँदैन। जस्तो के भने तपाईँलाई एकछिन मानिलिउँ, एउटा बच्चाको के हो भने एकातिर आमा छ, एकातिर अर्को के भनेदेखि एउटा अन्जान मान्छे छ। एउटा अन्जान मान्छेले के भने त्यो बच्चालाई के भने फकायो। के फकायो भने तिमीलाई के भने अब उसलाई चक्लेट दियो, के हो घुमाउन लान्छु भनौँ। अब त्यहाँ के आयो भने बच्चा त कोसँग जान चाहन्छ? जसले चक्लेट दियो त्योसँग जान चाहन्छ। बच्चा भन्छ त्यो अर्को मान्छेसँग जान चाहन्छ, आमासँग जान चाहँदैन। भन्दाखेरि त्यहाँ आयो भने होइन यो बच्चा त त्यो अर्को मान्छेसँग जान चाह्यो भने त्यो अर्को मान्छेले लान पाउँछ? पाउँदैन। त्यो कसले पाउँछ त भन्दाखेरि आमाको हक हुन्छ। त्यो भएको हुनाले अब यहाँ पनि कुरा के हो भने कि जब के भने त्यो बच्चा के भने 10 वर्ष के भने पुगेको छैन, 10 वर्ष पुगेपछि नै सोध्नुपर्छ कि तिमी कोसँग जान्छौ भनेर,
10 वर्षपछि उहाँले जे डिसिजन लिनुहुन्छ त्यही हुन्छ।
त्यो मात्रै हुन्छ।
र जस्तो कि अर्को कुरा हजुरले भन्नुभयो कि बुवाले त सब अर्को आमा ल्याइसक्नु भएको छ भन्ने कुरा गर्नु, यदि केही गरी अब श्री जयाले पनि अर्को विवाह गर्नुभयो भने उहाँको अर्को बुवा भयो भने कानुनले चाहिँ कसको अधिकार चाहिँ बढी दिन्छ त्यो बच्चाको लागि चाहिँ, बुवाको दिन्छ या आमाको?
होइन, त्यो के भने 10 वर्ष नपुगेसम्म चाहिँ के भने अर्को बिहा गरे पनि, अहिले श्री जयाले त बिहा त गरेको छैन, अरू भएन, त्यो हुँदाखेरि नाबालकसम्म त बच्चा 10 वर्ष नपुगेपछि त आमाकै हुन्छ।
उहाँले यो पिरियडमा गरिहाल्नु भयो भने यो चाहिँ लागि
तपाईँ 10 वर्षको कुरा गरिहाल्नुभयो होइन, यो 6 वर्ष हुँदासम्म, 11 महिनादेखि 6 वर्ष हुँदासम्म आमालाई वास्ता भएन जस्तै मानौँ होइन। उहाँ क्यानाडामै बस्नुभयो, 11 महिनामै छाडेर जानुभयो, 2.5 वर्षको टाइममा बिचमा नेपाल आउनुभयो, एक दुई हप्ता बस्नुभयो, फेरि जानुभयो। त्यो टाइममा उहाँले रेखदेख गर्नु भएन बच्चाको, हजुरबुवा हजुरआमाले नै रेखदेख गर्नुभयो। अहिले 81 6 वर्षको हुने बेलामा बच्चा आएर हकदाबी गर्ने आमाले त्यसरी गर्दाखेरि होइन, त्यो अदालतले त्यो न्यायपूर्ण फैसला त गरे जस्तो लाग्दैन।
अब होइन, एउटा कुरा त्यो चाहिँ के भन्नुहुन्छ भने त्यो बच्चाले वास्तवमा के भने आमाको के भने काख पाउन के भने जरुरी थियो। उसले के भने फेरि कुरा के हो भने यो बच्चा के भनेदेखि लन्डनमा जन्मियो, लन्डनमा जन्मिएपछि के त्यो बच्चा के भने आमासँग के बस्यो। यहाँ त के भने यहाँ हजुरबाहरूसँग त के भने ऊ लन्डनबाट के अरे अथवा क्यानाडाबाट फर्केर नआउन्जेलसम्मको लागि के भने बसेको। अब तपाईँले भन्नुभयो नि के अरे हजुरबासँग बस्यो, अब आमाले फेरि किन लाने, हजुरबा के पो हुनु पो हुनुहुन्छ है भने कुरा के हो भने आमाको अघि पनि भने आमाको काखबाट बाहिर बस्दाखेरि बच्चालाई मानसिक रूपमा ठुलो के भने ड्यामेज हुन्छ।
अब
त्यो एकछिन जो छुट्यो त्यसले त ड्यामेज भइगयो, अझ त्यसलाई ड्यामेज गर्ने कि ड्यामेज कन्ट्रोल गर्ने? जस्तो उसले आमाको साथ नपाउँदाखेरि बच्चामा अहिलेसम्म कति ड्यामेज गर्यो, त्यो ड्यामेज कन्ट्रोल गर्नको लागि के गर्नु पर्ने? अब आमासँग छुट्याउनु भएन नि।
खुसीको क्षमता हेर्दा चाहिँ ड्यामेज भएको जस्तो देखिँदैन।
होइन तपाईँले होइन,
स्कुलमा गएर पढ्नुहोस् तपाईँ होइन, ऊ सधैँ क्लासमा फर्स्ट आउने विद्यार्थी हो, उसका हरेक क्रियाकलाप हेर्नु सधैँ ट्यालेन्ट हुने मान्छे हो।
उसको बारेमा ब्याकग्राउन्ड बुझ्दाखेरि होइन, उसको दिमागमा केही असर परे जस्तो छ कि रहेन त्यो कुरा?
होइन, यो त होइन, यो होइन, यो त के हो भने, यो त के भनेदेखि मनोवैज्ञानिक रूपमा बाल मनोविज्ञानको दृष्टिकोणले यो कुरा के गल्त कुरा हो। के कुरा हो भने बच्चाले के त्यहाँ फर्स्ट गर्यो होला, अथवा बच्चा के राम्रोसँग बोल्यो होला, उसको तपाईँको अनुहार हेर्दाखेरि राम्रो भयो होला, तर उसको मनोविज्ञान जो आमासँग साथमा छैन भने उसमा के धेरै समस्याहरू उत्पन्न भइसकेको हुन्छ, त्यो पछि देखिन्छ। त्यसैले भन्दा त्यसै कानुन त बनेको छैन नि, दुनियाँ त्यसै कानुन बनेको छ। त्यसो भने तपाईँ हेर्नुहोस् के भनेदेखि जीवजन्तु जनावरको हेर्नुहोस्, के भने त्यो बिरालोको हेर्नुहोस् न, बिरालोले जब के भने बच्चा पाउँछ नि, बच्चा भएपछि त्यो भालेले त्यो बच्चा खाइदिन्छ। आमाले के हो त भनेदेखि त्यो बच्चा के भने भालेबाट बचाउनको लागि लड्छ। तपाईँ जीव जन्तु सबैमा हेर्नुहोस् के त्यो ज्ञान त हुँदैन नि त्यो जीव के उसमा के भने जनावरहरूमा, तर के भनेदेखि बच्चा जन्माउँदाको अवस्था उसले हेर्नुहोस् त कसरी स्याहार गर्छ, कसरी हुर्काउँछ। अनि केही गरेर अर्को शत्रुले बाघले आक्रमण गर्न थाल्यो भने उसले के भनेदेखि अरू बेला भाग्छ, तर बच्चा बचाउनको लागि उसले के गर्छ, आफ्नो ज्यान मारेर पनि लड्छ। त्यस कारण त्यो भनेको कुरा के हो भने कि हिजो त्रुटि भयो अथवा आमासँग के भने केही समय छुट्यो, त्यसले त ड्यामेज गरिसक्यो। त्यो ड्यामेजलाई अझ त्यसलाई आमाबाट अझै टाढा राखेर अझै ड्यामेज गरिदिने कि ड्यामेज कन्ट्रोल गर्ने भनेको मतलब के भने त्यही रूपमा के मानिन्छ भनेदेखि अझै यहाँ त के हुनु पर्थ्यो भने त्यो समझदारी के भने हजुरबा हजुरआमाको त्यो नाबालकप्रति माया भए, अथवा के भनेदेखि उसको के भनेदेखि बाबुले उसको के भने बच्चाप्रति माया भए, अथवा यो कुरा बुझ्यो भने म जयश्रीले भनौँ होइन म के भने अब विदेशमा के भने म जानुपर्छ, म के भनेदेखि आफ्नै छोरी के भने हेर्न सक्दिनँ भनेर भनौँ भने पनि हजुरबा हजुरआमा र उसले के भन्नु पर्थ्यो भने त्यो बच्चाको भविष्य हेर्ने हो भने त्यो ज्ञान हो भने होइन, हेर तिम्रो सम्बन्ध विच्छेद भयो भए पनि यो बच्चाको हितको लागि तिमीले हेरिदेऊ भनेर अनुरोध गर्नु पर्थ्यो। बच्चाको सर्वोत्तम हित हेर्ने कि हजुरबा हजुरआमाको हितको चाखको कुरा हेर्ने?
तर अहिले हेर्नु पर्दा त बच्चाको हित त कसैले पनि हेरेको छैन जस्तो लाग्छ। बच्चाको स्कुलको पढाइ पनि छुटिरहेको छ, एक्जाम पनि छुटिरहेको छ भने बच्चाको हित चाहिँ कसरी भइरहेको छ त?
होइन होइन त होइन त्यो होइन होइन त्यो बच्चा त अहिले जुन 6 वर्षको बच्चा छ त्यो बच्चाको के भने एउटा क्लास टुटेर त्यसको कुनै अर्थ छैन। तपाईँले सुन्नुहोस्, एक्जामको त्यसको केही अर्थ हुँदैन।
एउटा क्लास होइन त एक्जाम छुटिरहेको छ।
किन भन्नुहुन्छ भने जब बच्चा भनेको त के भनेदेखि उसको के भनेदेखि भावी जीवनको कुरा हुन्छ उसको। अहिले ऊ मानसिक रूपमा स्वस्थ हुन सकेन, साउन्ड हुन सकेन भने तपाईँले स्कुलमा पढेर फर्स्ट फर्स्ट गरेर के अर्थ हुन्छ? ती सबै कारणले गर्दाखेरि के हुन्छ भने तै मूल कुरा मानिसको जीवनमा भनेको सबभन्दा कुरा के भने उसको के भनेदेखि मानसिक स्वास्थ्य स्वस्थ हुनुपर्छ।
यसको मतलब स्पष्ट भन्नुपर्दा मान्छे पढेर भन्दा पढेर जान्ने राम्रो हुन्छ।
हो होइन हो। त्यसकारण पहिलो के भने मान्छेको के भने मानसिक स्वास्थ्य, उसको मनोविज्ञान के भने ठिक हुनु पर्यो। मनोविज्ञान ठिक हो भने तपाईँले मान्छेलाई के भने 3 वर्षमा गर्ने कुरा पनि के गर्नु पर्यो, एकै वर्षमा गर्छ मान्छेले। त्यो भएको हुनाले यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने उनीहरूलाई नि के भएको छ भने जस्तो हजुरबा हजुरआमालाई अब त लाई पनि एउटा फिलिङ हामीले यसरी पाल्यौँ, त्यति बेला के भनेदेखि बुहारी के भने बाहिर बसेको थिए, हामीले हुर्कायौँ त, हुर्काएको हुनाले के भने अहिले आएर के भनेदेखि लिएर जाने भन्ने उहाँको कुरा हो नि। तर कानुनले त मान्दैन, तर त्यो बच्चाको हितलाई हेर्ने भने त्यो पनि उपयुक्त हुँदैन। हिजो त्रुटि भयो, तर त्रुटि भए पनि अब के भने बच्चाको भविष्यको लागि त आमालाई के भनेदेखि काखमा के राखिदिनुपर्छ। अझ जस्तो भने भोलि भन्नुहोस् न, भोलि तपाईँलाई अहिले भन्नुहोस्, अहिले उहाँहरूलाई एउटा बादर प्रेम जस्तो के भने त्यो बच्चालाई उनीहरूले गरेको छ, उनीहरूले के दीर्घकालीन रूपमा के असर, भोलि तपाईँले त्यो बच्चा जब 10 वर्ष पुग्छ नि त्यसले थाहा पायो, थाहा पाएर के भनेदेखि मेरो आमा चाहिँ मलाई के भने लिन आएको रहेछ, भेट्न आएको रहेछ, तर के भने मेरो के भने हजुरबा हजुरआमाले भेट्न दिएको रहन्छ, अनि त्यसपछि मेरो बुवाले के भने भेट्न दिएको रहन्छ भनौँ भने उनीहरूले प्रेम गरेर पालेको कुरा त त्यो बच्चाको लागि गौण हुन्छ। आमालाई भेट्न नदिएको कुरा त्यसले उसलाई के भनेदेखि त्यसबाट के भनेदेखि हजुरबा हजुरआमा र बाउप्रति घृणा गर्छ बच्चाले। हामीले त्यो त हेरेका छौँ नि त। त्यस कारण के भने उहाँ चाहिँ अहिले त्यो बुहारीसँगको के भनेदेखि पूर्व बुहारीसँगको हिजोको के भनेदेखि तिक्ततालाई त्यो के भनेदेखि बच्चामा के भने उहाँ बच्चालाई के भनेदेखिमा त्यसबाट के भनेदेखि आफ्नो साथमा राख्न पाए हुन्थ्यो भन्ने किसिमको फिलिङ छ। बच्चाको हितमा के भनेदेखि उहाँले के भने हेर्न के भने सक्नुभयो के भने भएको छैन होइन। भएको हुनाले के भने त्यसमा चाहिँ यो के भने अहिले उहाँहरूले अझै पनि त्यसमा यो झैझगडा गर्ने भन्दा पनि एउटा अन्डरस्ट्यान्डिङ गरेर ल ठिक छ तिमी के भनेदेखि पाल भन्ने गरेर भेट्ने दुवै त हार्दिकतापूर्ण तरिका। अहिले त कस्तो भएछ त्यो बच्चालाई, एकातिर के भने आमाको साथमा छ अहिले, एकातिर के भनेदेखि युट्युबदेखि 10वटामा के भनेदेखि अहिले आइरहेछ नि, उसले त्यो बच्चालाई थाहा छैन, मलाई थाहा छैन, त्यो थाहा रहेछ भने त्यसको दिमागमा कति असर परिरहेछ छैन? यो त गर्नु पर्थ्यो कि यहाँ हामीले कैयौँ केस हेर्छौँ, कस्तो किसिमको केसहरू छ भने केटाकेटी बिचको सम्बन्ध के अरे विच्छेद गर्छ, छोराछोरी भइसकेको हुन्छ, छोराछोरी भइसकेपछि अनि हामी उनीहरूलाई के भने काउन्सिलिङ गर्छौँ है, यो बच्चालाई चाहिँ तपाईँहरू सम्बन्ध विच्छेद भइसकेको भनेर फिलिङ नदिनुहोस् भनेर भन्दाखेरि मैले सम्बन्ध विच्छेद गरेका कैयौँ मैले के भने काउन्सिल गरेका मान्छेहरू के गर्छन् भने अलग अलग बस्छन्। अनि त्यो बच्चा चाहिँ के भने अब त्यहाँ के गर्ने त छोराछोरीको लागि भन्दै सँगै शनिबारको दिन पाएपछि श्रीमान श्रीमती बाउ आमा भए जस्तो गरेर बच्चालाई घुमाउन लिएर जान्छ। बच्चालाई थाहा छैन बाउ आमाको डिभोर्स भइसक्यो, किनभने बच्चाले त्यति बेला कलिलो उमेरमा बाउआमा छुटिए भनेर फिल गर्ने बित्तिकै ऊ त्यो चोट त उसले सहनै सक्दैन, मेच्योर्ड उमेरमा के नै सक्छ, त्यस्तो पनि के नै गरिन्छ। भएको हुनाले के भने यो अहिले जुन छ नि यसलाई यो इस्युलाई यिनीहरूले अहिले जसरी के भनेदेखि टसलको जो विषय बनाएको छ यो अन्डरस्ट्यान्डिङ गरेर आमाको के भने काखमा के भने बस्न दिने, अनि उनीहरूले के भनेदेखि हजुरबा हजुरआमाले बुवाले गएर के भने भेटघाट गर्ने गरेर त्यसरी सेटल गर्ने गरे हुन्थ्यो। तर यसलाई अहिले जुन तरिकाले झगडाको विषय बनाउने त्यो बच्चाको हितको लागि के भने छैन।
अब मलाई एउटा कुरा क्लियर गरिदिनुहोस् सर, होइन? लन्डन सरकारले बच्चा लन्डनमै जन्मेको हुनाले लन्डन सरकारले बच्चालाई पालन पोषणका लागि केही पैसा दिने गर्छ अरे भन्ने मैले सुनेको छु, होइन? म कतिको जायज छु छैन मलाई पनि थाहा छैन सर त्यो कुरा, होइन? एउटा तपाईँ लयर भएको हिसाबले त्यो बुझ्नु भएको पनि छ होला, यो केसमा इन्भल्भ भएको हुनाले, होइन? यो कुरा हो कि होइन क्लियर पारिदिनु।
अब त्यो चाहिँ मलाई थाहा छैन, अब अथवा बच्चा भई जन्मे दिन हुनसक्छ, ल बच्चाको लागि दियो अरे फरक के भयो? त्यो के भयो भने त्यो
अहिले फरक भन्दा पनि त्यही पैसाकै लागि बा आमाले तानातान गरेका हुन् कि भन्ने टिका टिप्पणी छन्, होइन? त्यही भएर यो कुरा क्लियर गर्नु परेको मैले।
होइन त्यो चाहिँ के हो भने एकछिन मानिलियो त्यो पैसा केदेखि लिने र नलिने, पाउने र नपाउने भन्ने कुरा गौण कुरा हो। मूल कुरा यहाँ हेर्नुपर्ने कुरा के हो भने त्यो बच्चाको हित कहाँ हुन्छ, आमाबाट के भने हजुरबा हजुरआमाको साथमा राख्दा हुन्छ कि अथवा के भने उसको नेचुरल आमासँग राख्दा हुन्छ भन्ने कुरा हो क्या मूल कुरा। अब त्यसमा के हो भने यो दुनियाँले पुष्टि गरेको कुरा के हो त भने कानुनले त्यही भन्छ, बाल मनोविज्ञानले त्यही भन्छ। त्यो भनेको के हो भने बच्चा भनेको जबसम्म नाबालक हुन्छ आमाको साथमै राख्नुपर्छ, राखेन भने त्यो बच्चा के लाई के भने नकारात्मक असर पर्छ भन्ने मान्यता छ नि त।
जस्तो कि अहिले चाहिँ अदालतले एउटा आदेश दिएको छ कि बच्चा आमासँग बस्ने भनेर, त्यो आदेश दिँदाखेरि पनि केही न केही शर्तहरू त राखिएको होला। र श्रेयजीलाई चाहिँ के के शर्तहरू दिएको छ, यो गर्यो भने चाहिँ बच्चा राख्न पाइन्छ है भनेर,
होइन, त्यो शर्त चाहिँ के छ भने जस्तो उनीहरूले के भने अहिले के भने उहाँको हजुरबा हजुरआमाले उसको बुवाले पनि यो विदेश के भनेदेखि लिएर गइहाल्छन्, त्यसकारण हामीले के भने भेट्नै पाउँदैनौँ भन्ने थियो नि। तर अदालतले के बोलेको छ भने बच्चालाई अहिले के भने विदेश लान नपाउने भनेर आदेश गरेको छ।
कति टाइमको लागि चाहिँ भनिएको छ त्यो चाहिँ?
टाइम भनेको त अब त्यहाँ के भन्छ भने कानुनले अब यति टाइम भनेको छ, कानुनले चाहिँ के भन्छ भनेदेखि जस्तो त्यो मिलापत्र गर्दा पनि यिनीहरूले के भने बच्चाले जान चाहेमा विदेश पनि लान पाउने भनेर पहिला अगाडिकै मिलापत्र छ होइन। भएको हुनाले अब कति बेला उसले बच्चाले त के भनेदेखि जान चाहेको कुरा के भनेदेखि थाहा पाउने स्थिति हुन्छ त भन्दाखेरि 10 वर्ष, कानुनले 10 वर्ष भन्छ। अब जबसम्म 10 वर्ष के भने पुग्दैन तबसम्म के हो त भने बच्चालाई विदेश लाग्नलाई चाहिँ कानुनले रोक्छ।
जस पाइएन, आदेश दिएन।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर। अन्तिममा छु, अन्तिममा सर्टकटमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ यहाँले।
अब हेर्नुहोस्, एउटा अहिले अन्तिममा त एउटा म के गर्नु भने यो एउटा उदाहरणीय के भने एउटा घटना हो। यो अहिले नेपाली समाजको भित्रभित्रै देखा परेको एउटा के भने एउटा समस्याहरू हो। अब अहिले मूल समस्या के आएको छ भने परिपक्व उमेर नहुँदै हाई स्कुल जीवनमा केटाकेटी बिचमा के भने प्रेम गर्ने, अनि त्यसपछि त्यो प्रेम गरेपछि उनीहरूको वैवाहिक जीवन सफल हुन्छ कि हुँदैन भन्ने कुनै मूल्याङ्कन नगर्ने, त्यसपछि के हो भने बच्चा बच्ची भइसकेपछि सानो सानो कुरामा के भने झगडा गरेर के गर्ने, सम्बन्ध विच्छेद गर्ने गर्दाखेरि अहिले नेपाली पारिवारिक जीवन के भनेदेखि विघटन हुँदैछ। अनि त्यसपछि यही खुसी सुवेदीको जस्तै बच्चाहरूको बिजोग हुँदैछ र आज के भने एउटा सम्बन्ध विच्छेद गरेका डिभोर्सीका कुण्ठित मनस्थिति भएका छोराछोरीको एउटा ठुलो एउटा सङ्ख्या नेपालमा बन्दैछ। त्यसैले गर्दाखेरि यो विषयमा समाजले गम्भीर रूपमा हेर्नुपर्छ, सरकारले पनि हेर्नुपर्छ। यो सम्बन्धमा चाहिँ के हो भने अब स्कुल कलेजमा पनि जबसम्म 20 वर्ष मेच्योर्ड हुँदैन, अहिले पनि हेर्नुहोस्, अहिले समस्या के आएको छ थाहा छ? हामी यहाँ दिनैपछि आज सोध्न आउँछन्, 20 वर्ष नपुगिकन केटाकेटी बिचको बिहा हुँदैन। यहाँ 16 वर्ष 17 वर्ष पुगेको छ, बिहा गर्नको लागि कोर्ट म्यारेज गरिदिनु पर्यो भन्छन्। तर के हो त भने अब कानुनले त मिल्दैन। त्यसकारण कम्तीमा पनि एउटा स्कुलमा इन्भाइरोमेन्ट बनाइदिनु पर्यो कि तिमीहरूले के नै प्रेम नै गर्छौ भने पनि एउटा मेच्योर्ड उमेर 20 वर्ष पुग्न लाग्दाखेरि हुँदाखेरि गर। जति बेला प्रेम गर्दाखेरि कानुनले के गर्छ नि, विवाहको रूपमा के नै मान्यता दिन सक्छ, त्यति बेला मात्रै प्रेम गर भन्ने किसिमको परिवारले पनि त्यो काउन्सिल गर्नु पर्यो छोराछोरीलाई, स्कुलमा नै त्यो काउन्सिल गर्नु थाल्यो। अहिले त के भने 16-17 वर्षको भएछ, केटाकेटी के भने प्रेम गरेको छ, उनीहरूसँग सबै किसिमको सम्बन्ध भइसक्यो, बिहा गर्न जाउँ के भने कानुनले दिएन के भनेदेखि थुन्छ। कति समस्याहरू आएको छ। त्यो भएको हुनाले यो विषयमा यो खुसी सुवेदी अथवा के भने अहिलेको यो केस भनेको एउटा उदाहरणीय केस हो र यो सम्बन्धमा चाहिँ अब समाजले अलिकति गम्भीरतापूर्वक हेरेर यस्ता घटनाहरू नघटुन्, भविष्य के भनेदेखि विवाह गरेपछि श्रीमान श्रीमतीको बिचमा सम्बन्ध विच्छेद नहोस्, कलिला बालबालिकाहरूको जीवन, किनभने बच्चाको लागि आमा सबभन्दा बढी महत्त्वपूर्ण त आमाको काख बिना हुँदैन, तर बाउको प्रेम पनि चाहिन्छ नि त, उसलाई हजुरबाको प्रेम पनि चाहिन्छ, हजुरबाको पनि चाहिन्छ, मामलीतर्फको पनि चाहिन्छ, घरतर्फको पनि चाहिन्छ। त्यसकारण यस्तो किसिमको माया प्रेमबाट बालबालिकाहरू के भने वञ्चित नहुन्, त्यो परिस्थिति तयार गर्नको लागि अहिले के भने सबै पक्षले सबैले के भने ध्यान दिनुपर्ने जरुरी छ।
हस्, धन्यवाद सर।
मेरो धन्यवाद।